नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको पछिल्लो लाइभ अपडेट लिएर हामी बिहानको नेपाली समयअनुसार बिहानको 12:30 बजेको लाइभ अपडेट लिएर आइसकेका छौँ। तपाईहरुलाई सारा पार्टी टिभीमा स्वागत छ। सुरु गरौँ विश्वमा अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरस कुन देशमा छन्, टप 10 को कुरा गरौँ। अहिलेसम्म विश्वको तथ्याङ्क हेर्दा 17,81,107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा अहिलेसम्म 1,08,854 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा यो अपडेटसम्म 1364 जना नयाँ संक्रमित फेला परेका छन् भने 75 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वभरि 4,04,559 जना उपचारपछि डिस्चार्ज भएका छन्। 12,67,694 जनाको अहिले उपचार जारी छ भने जसमध्येमा 50,624 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब विश्वमा अझै पनि कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या बढ्ने निश्चित देखिएको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमणबाट पीडित हुनेमा नर्थ अमेरिका रहेको छ, जसमध्येमा युएसए अमेरिका रहेको छ। अमेरिकामा अहिलेसम्म 5,33,115 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा विश्वमै सबैभन्दा धेरै मानिसहरूको मृत्यु पनि अमेरिकामा भएको छ। अमेरिकामा पछिल्लो अपडेट अनुसार 20,580 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन् भने 236 जना नयाँ संक्रमित फेला परेका छन्। यो अमेरिकाको अपडेट हो। अमेरिकामा अहिलेसम्म 30,502 जना उपचारपछि डिस्चार्ज भएका छन्। 4,82,033 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 11,471 जनाको अवस्था क्रिटिकल रहेको छ। स्पेनमा अहिलेसम्म 1,63,027 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 16,606 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि संक्रमण फेला परेको छैन। स्पेनमा अहिलेसम्म 59,109 जना उपचारपछि डिस्चार्ज भएका छन्। 87,312 जनाको अहिले उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीले आफ्नो देशको संक्रमणलाई कम गर्दै लगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि संक्रमित संख्या देखिएको छैन भने अहिलेसम्म इटालीमा 1,52,271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 19,468 जनाको ज्यान गइसकेको छ। इटालीमा पछिल्लो अपडेट अनुसार 32,534 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1,00,269 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 3,381 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,29,654 जनामा कोरोना भाइरस देखिँदा 13,832 जनाको ज्यान गइसकेको छ। यहाँ पनि 26,391 जना उपचारपछि डिस्चार्ज भएका छन्। 89,431 जनाको अहिले उपचार जारी छ भने 6,883 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,25,452 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा त्यहाँ 2,871 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ पनि कुनै नयाँ संक्रमण फेला परेको छैन। अहिलेसम्म जर्मनीमा 57,400 जना उपचारपछि डिस्चार्ज भएका छन्। 65,181 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा अहिलेसम्म 82,052 जनामा कोरोना भाइरस देखिएको छ। त्यहाँ अहिलेसम्म 3,339 जनाको ज्यान गइसकेको छ भने पछिल्लो 24 घण्टामा 99 जना नयाँ संक्रमित चाइनामा फेला परेका छन्। चाइनामा अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट मुक्त हुने र कोरोना भाइरसको संक्रमण निको भएर डिस्चार्ज हुनेको संख्या चाइनामा रहेको छ। चाइनामा 77,575 जना डिस्चार्ज भएका छन्। 1,138 जनाको उपचार जारी छ भने 139 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा 78,000 युकेमा अहिलेसम्म 9,875मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 344 जनाको अहिले उपचारपछि डिस्चार्ज भएको छ। 68,772 जनाको अहिले उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा अहिलेसम्म 70,029 जनाको कोरोना भाइरसको संक्रमण देखिँदा त्यहाँ 4,357 जनाको कोरोना भाइरसका कारण ज्यान गएको छ। 41,947 जना उपचारपछि डिस्चार्ज भएका छन्। 23,725 जनाको उपचार जारी छ भने 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 52,167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 1,101 जनाको ज्यान गएको छ। 2,965 जनाको उपचार जारी छ, उपचारपछि डिस्चार्ज भएको छ भने 48,101 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 1,626 जनाको अवस्था क्रिटिकल रहेको छ। बेल्जियममा अहिलेसम्म 28,018मा कोरोना देखिँदा 3,346 जनाले ज्यान गुमाएका छन्।
5,986 जनाको अवस्था डिस्चार्ज छ भने 18,686 जनाको अहिले उपचाररत छन्। यसमध्येमा 1,262 जनाको अवस्था क्रिटिकल रहेको छ। नेपालको कुरा गरौँ, नेपालमा अहिलेसम्म 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। झन्डै झन्डै 4,000 भन्दा बढीको कोरोना परीक्षण गरिएकोमा 12 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्रै 3 जना नयाँ संक्रमित भारतीय नागरिकहरू नेपालमा फेला परेका छन्। यो तथ्याङ्कसँगै नेपालमा अहिलेसम्म 12 जनामा संक्रमण पुष्टि भएको छ भने 1 जना डिस्चार्ज।